God, oh my god, film भनेको कस्तो हुनुपर्छ गौँथलीले यति बेला प्रमाणित गरिसकेको छ। हिजोदेखि प्रदर्शनमा आएको चलचित्र गौँथलीले आजको दिनमा दोस्रो दिनमा पाइला टेकेको छ। चलचित्र गौँथलीको कन्टेन्टको दमले गर्दा केही ठुलै धमाका हुने हो कि भन्ने सङ्केत देखिएको छ। रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमायो र आज दोस्रो दिनमा कस्तो हुँदैछ, कति कमाउँदैछ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। गौँथली चलचित्रको सेकेन्ड डे बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र गौँथलीले कस्तो गर्यो हिजो रिलिजको पहिलो दिनमा? ल प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, गौँथलीले होइन जति गर्नुपर्ने हो नि त्यति गरे कि।
है
गौँथलीको क्रेज यति धेरै भयो, यति धेरै भयो, हामी हलमा जाँदा पनि लगभग लगभग मान्छेहरू भयङ्कर थिए यार, सोचेको नि थिएन होइन, नपत्याउने खोलाले बगायो भन्दा फरक नपर्ला।
है
अब मान्छेले पत्याएकै थिएनन्, नपत्याउने खोलाले बगायो।
हो,
हिजो रिलिजको पहिलो दिनमा यो फिल्मले लगभग लगभग 30 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ।
सही हो।
ल हेर्नुहोस् है, यदि चिलिम फर्किने फिल्म हुन्थ्यो भने 5 लाख कमाउन नि गाह्रो हुन्थ्यो,
कसैको त लाइफ टाइम बक्स अफिस, कुनै कुनै फिल्मको त लाइफ टाइम बक्स अफिस कलेक्सनै 3-4 लाख हुन्छ।
3-4 लाख हुन्छ भनेपछि फिल्म बबाल छ भन्ने बुझ्नु पऱ्यो है।
हो।
हामीले पनि हेऱ्यो, फिल्म एकदमै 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 बबाल छ, मास्टर पिस हो के यो वर्षको मास्टर पिस फिल्म हो भन्दा फरक नपर्ला है। धमाका छ फिल्म, पटाका छ। र अब आज शनिबारको दिनमा कस्तो छ त, बबाल छ कि छैन? पानी परिरहेको छ तर पनि दर्शकलाई छेक्न सकेको छैन। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ गौँथली, हेर्नुहोस् है गौँथलीको धमाका, गौँथली।
ल सर ल, गौँथली। तर टाइटल सुन्दाखेरि त कब्बु होला जस्तो लाग्थ्यो नि मान्छेलाई,
मैले भने नि पोस्टर पनि त के छ त नि, एउटा सामान्य पोस्टर छ यार होइन,
तर कन्टेन्ट त पावरफुल है।
तर कन्टेन्ट हो गर्ने भनेको यही हो कि कन्टेन्ट पावरफुल बनाएपछि होइन इन्द्रेको पिता चन्द्रे भारतीय फिल्महरूले पनि केही माखो केही उ गर्न सक्दैनन् कि।
धमाल,
धमाल, त्यस्ता धमाल समाल, धमालमा हिरो को
धमालमा राय समाल हुनुपर्ने हो बल्ल हुन्छ।
हिरो को भन्नुहोस् न, मलाई थाहा छैन कि।
अजय देवगन
त्यो आलु त्यसका फिल्म चल्दैनन् नेपालमा, अक्चेर त्यसका चल्दैनन् कि, बुझ्नुभयो नि।
कमेडी फिल्म हो नि त,
कमेडी भएर क्या त नि,
धमालको सिक्वेल हो कि धमाल रिटर्न
जेसुकै होस् हामीलाई त्यो फिल्मसँग मतलब छैन। धमाल हेर्न भन्दा गौँथली हेर्नुहोस् एउटा यार, कस्तो आनन्द आउँछ तपाईँलाई, छुट्टै छ यार फिल्म यार।
छुट्टै छ होइन
तपाईँको होइन दाल भात र मासु भातमा कति फरक आउँछ त्यस्तो फरक आउँछ कि,
है
बबाल मजा आउँछ। मान्छेहरू यार आँखाबाट आँसु निकाल्ने भनेको सामान्य कुरो होइन नि यार, हो कि त?
है।
हलमा 2.5 घन्टासम्म कैद गरेर राख्नु सामान्य कुरो होइन नि।
तपाईँलाई रुवाइदियो है फिल्मले
ए आमा, हलमा मात्रै होइन सबजना रोका थिए कि, सबैजना रोका थिए।
है। कडु छ भने चाहिँ फिल्म कडु
ए खतरा छ, यो वर्षको मास्टरपिस फिल्म हो कि यो।
है।
5मा 5 स्टार हामीले प्रायः कम फिल्मलाई दिन्छौँ कि, बुझ्नुभयो नि, यो फिल्मलाई दिएन,
सही हो, सही हो, सही हो,
बब्बाल छ।
माने कि मैले सर।
अनि त्यो अनुसारको हेर्नुहोस् न, यस्तो बाहिर पानी परिरहेको छ है, बबाल बबाल फिल्महरू पनि चिलिम फर्किन्छ नि त यस्तो बेलामा त। उता वर्ल्ड कपको माहौल छ होइन, तर पनि हेर्नु न यार बुकिङ हेर्नु त होइन, हल्का फुल्का देखेको छ, अझै धमाका धमाका बुकिङ हेरेर ए आमा ल हेर्नुहोस्, पानीमा भिजेर होस् चाहे हावा हुरी आओस् चाहे आँधी तुफान आओस्, हलमा मान्छेहरू अब रुक्नेवाला छैनन्, बुझ्नुभयो नि।
औ यार, औ यार, पुरै लाग्ने ए आमा लाग्ने मान्छे जान्छन् होला हामी त। गौँथली,
यस्तो बब्बाल फिल्मलाई पनि सपोर्ट गरिन भने त कसलाई गरिन्छ नि होइन, गौँथली हो नि त यार,
गौँथली हो नि त जे नि, जे भयो नि गौँथली हो होइन।
गौँथली गौँथली होइन
तर तपाईँ ढुवाकी ढुवा रुनु भयो भने सुन्थेँ,
होइन, फिल्म यस्तो राम्रो छ यार, भावुक बनाउँछ पुरै।
सेन्टी बनाए, दिमाग खराब त भएन नि?
होइन कहाँ दिमाग खराब हुने,
ए सही हो। तर वर्ड अफ माउथले काम गरेको कि के हो सर?
दामी छ फिल्म होइन, धेरै गरेको वर्ड अफ माउथले काम, तर यस्तो हो कि मङ्गलबारसम्म लाग्छ कि वर्ड अफ माउथले काम गरेर अझै, बुझ्नुभयो नि।
भनेपछि सेम गति चाहिँ यता पूर्णबहादुरको सारङ्गी पराणको गति लिइरहेको छ।
हो अब 2-4 दिन त अलि अलि त्यस्तै त्यस्तै हुन्छ, तर यसले चाँडो लियो के गति। पूर्णबहादुरको सारङ्गी परान त होइन लगभग लगभग दोस्रो दिनमा त चिलिम फर्किन लाग्थ्यो, हप्ता दिन लाग्थ्यो, यसले त चाँडै पिकअप लियो, आजै बबाल लियो नि त पिकअप।
हप्ता दिन लाग्थ्यो तिनीहरूलाई। यो नि त ए एफक्यु है, कस्तो राम्रो यार।
उस्तै परे मङ्गलबारसम्म त यो फिल्म हिट भइसक्छ बक्स अफिसमा। अब लगानी पनि धेरै छैन होला, एउटा सामान्य त छ नि यो फिल्म होइन। अब एक्सन फिल्ममा हो दुनियाँ खर्च हुने होइन, त्यही माथि हिरो हिरोइन पनि अब एकदमै
भनेपछि पैसो धेरै हाल्दैमा राम्रो फिल्म बनाउँछन् भन्ने छैन।
होइन के, त्यो पैसो धेरै हाल्दैमा फिल्म राम्रो हुने भए हो।
क्रिएटिभिटी चाहियो, क्रिएटिभिटी।
भारतीय फिल्म मान्छेले किन हेर्न छोडे आजकल, भारतीयले नै भारतीय फिल्म हेर्न छोडे किन?
बलिउड फिल्म होइन,
होइन त साउथ इन्डियाको फिल्म हेर्नु त कस्तो हुन्छ फेरि, इन्डिया भनेर नहुँदो रहेछ।
त्यही बलिउड फिल्म पनि फेरि राम्रो कन्टेन्ट, धुरन्धर हेर्नु कस्तो आयो फिल्म।
कुनै कुनै त्यही हुन्छ कि आजकल। अब मान्छेहरूले धेरै नेपाली फिल्मलाई इन्ट्रेस्ट देखाइरहेका छन्, विदेशीले पनि, देश विदेशमा कत्रो तहल्का पिट्छ फिल्मले होइन। अब
नेपाली फिल्मलाई नि हिन्दीमा डब गर्नुपर्छ सर यो फिल्मलाई।
हो अब त्यस्तो हिन्दीमा डब गरेर चलाउने भने फाड्थ्यो यो फिल्मले, भारतमा समेत रुवावासी हुन्थ्यो।
हो, भारतमा रुन्थे मान्छेहरू।
ल हेर्नुहोस्
कोरियन फिल्महरूलाई हिन्दीमा डब गरेर चलाउने, सबैलाई चलाउने, नेपाली फिल्मलाई किन चलाउने?
ल त नि नेपाली फिल्मलाई चलाउनुपर्छ, होइन?
त्यो चाहिँ अहिले नेपालका चलचित्र निर्माण क्षेत्रका मान्छेहरूले बुझ्नुपर्ने कुरो हो कि
हो नि यार, 100 करोडको आबादी भएको देश हो होइन र?
अनि तिनीहरूबाट फाइदा लिने हो नि त।
त्यो 100 करोडको आबादी यता नि फाइदा लिनु पऱ्यो नि त यार।
उनीहरूको फिल्म यहाँ आउँछ भने हामीले पनि लैजाने हो नि उता फिल्म होइन, हाम्रो फिल्म चाहिँ उता नलैजाने, उनीहरूको मात्रै ल्याउने अनि भएन नि त
लैजाने हो नि। एउटा प्रेमगीत 3 गयो होइन, त्यही हो।
होइन। धेरैले अब अलिकति लगानी गरेर भोइस टप गरेर होइन बिस्तारै।
किनकि नेपाली फिल्मको अब मार्केट राम्रो बन्दैछ के, राम्रो राम्रो फिल्महरू बनाउने होइन, बरु जातिभित्ती धेरै फिल्म बनाएर नि काम हुन्न के।
र फेरि कस्तो भने फेरि इन्डिया भनेको इन्डिया, यो बङ्गलादेश, पाकिस्तान यिनीहरू भनेको कस्तो देश हो भने फिल्म एकदम हेर्ने देश हो कि।
एकदम हेर्ने हो।
जस्तै चाइनाका मान्छेले हेर्दैनन्, ती देशका मान्छेलाई फुर्सदै छैन होइन। तर इन्डिया, पाकिस्तान, बङ्गलादेश यताका मान्छे त एकदम बढी फुर्सदिलो हुन्छ नि त, अनि फिल्म धेरै हेर्छन् के,
फिल्म धेरै हेर्छन्, आन्दोलन गर्ने फिल्म हेर्ने देश भनेका यिनी त हो नि।
अनि बढी हेर्ने के भन्नाले स्पेसल स्पेसल फिल्म मात्रै होइन कि प्रायः हेर्छन्, धेरै हेर्छन्।
सही हो, तपाईँले सही कुरो गर्नुभयो।
अहिले बिल्ला गर्नुभएको त भन्नु नि त।
होइन बिल्ला त होइन, त्यही भएकै त्यही हो। हामी नेपालमा नि त फिल्म बढी हेरिन्छ नि त, जुन देशको पनि फिल्म हेरिन्छ हामीले होइन र? अब भारतीय फिल्म नि हेरिन्छ, अङ्ग्रेजी नि हेरिन्छ।
अझै भारतीय फिल्म कति हेर्छन् झन् होइन त,
भारतीय फिल्म त ए लुछा चुनी हाना लुच हुन्छ होइन। भारतको अझै सनी देओलको फिल्म आउनु पर्छ, लुछा चुडी हुन्छ यहाँ त पुरै होइन।
अझै अलि राम्रो कमाइ हुने भने कति हेर्थ्यो झन् है।
होइन, नेपाली फिल्म पनि फेरि राम्रो आयो भने सपोर्ट गर्छन् है सबैजनाले होइन।
होइन, राम्रो राम्रो फिल्मलाई त सपोर्ट गर्नुपर्छ है। फेरि
किनकि अब नेपाली फिल्मै नहेर्ने होइन नि त, अहिलेसम्म इतिहास रच्ने धमाका कमाउने भनेको नेपाली फिल्मले नै हो नि होइन। त्यही भएर नेपाली फिल्म पनि राम्रो आयो भने सपोर्ट गर्छन्।
सकेसम्म आफ्नो आफ्नो कन्ट्रीको फिल्महरू हेर्नुपर्छ धेरै, अब बाहिरको पनि हेर्ने अहिले त टाइम दिएर।
तर हाम्रो नेपाली फिल्म हेर्नुको मजै छुट्टै हुन्छ क्या फेरि।
गौँथलीले त छुट्टै स्वाद दियो है।
ए आमा, त्यो भाइब्स नै छुट्टै आउँछ क्या तपाईँलाई त्यहाँको त्यो होइन, हरेक के शब्द शब्दले होइन तपाईँलाई चाहिँ पुरै कस्तो बनाइदिन्छ कि। नेपाली फिल्म हेर्नुको मजा त्यही हो कि।
यो गौँथली फिल्म के सर विद्यार्थीहरूले हेर्नको लागि कतिको उपयुक्त छ?
होइन, विद्यार्थीहरूको लागि पनि ठिक छ, बच्चाहरूलाई ठिक हुन्छ।
बच्चाहरू, विद्यार्थीहरू,
बच्चाहरूलाई पनि कस्तो भन्दा हुन त पिजी सर्टिफिकेट दिएका छन्, खासमा यो फिल्मलाई पिजी सर्टिफिकेट त नदिएको भए हुन्थ्यो होइन, युनिभर्सल सर्टिफिकेट दिएको भए हुन्थ्यो होइन, तर पिजी सर्टिफिकेट दिएर रहेछ।
युनिभर्सल
अब बच्चाले पनि एउटा भनौँ न एउटा बालविवाह भएको हुन्छ होइन, अब त्यस्तै त्यस्तै कुराहरू त छ नि, महिनावारीको कुराहरू छ, अब बच्चा पाउँदाको कुराहरू छ, अब त्यस्ता त्यस्ता कुराहरू छन्, त्यो त अब नर्मल सबैले जान्ने कुरो त हो नि होइन र।
त्यो एजुकेसनसँगै रिलेटेड भयो।
त्यसलाई त अब खासै नराम्रो भन्न मिल्दैन नि त।
सही हो, सही हो, सही हो।
ल हेर्नुहोस् है,
जिजस मान्नुहुन्छ तपाईँले?
माने मैले। ल हेर्नुहोस्, बिहा शर्मा नि बबाल रहेछ है।
यसो हेर्दाखेरि सङ्केत के देख्नु भयो आज? करोड हान्ला
अब लगभग भन्न सकिन्न है आजको दिनमा 50-60 लाख 70 लाख त हान्छ आज, हिजोको भन्दा त डबलै हान्ने सङ्केत देखियो आज होइन।
है?
अब करोड त लगभग लगभग अब हान्ला नि, भोलि नै हान्ला नि, के छ र होइन र। यो फिल्मले अब हान्छ, दिनकै करोड हान्छ उस्तै परे ताल पऱ्यो भने।
ताल पऱ्यो भने ताल चाहिँ पर्नु पऱ्यो।
तर यस्तो फिल्मले त होइन बबालै गर्नुपर्ने हो कि मेरो विचारमा, बुझ्नुभयो नि।
ब्लकबस्टर होइन, ultra blockbuster,
धमाका 20-25 करोड हान्नुपर्छ।
all time blockbuster.
ए आयो है, आयो ओइ आयो है।
सही हो, सही हो, सही हो। यस बिस्तारै सङ्केत देखाइरहेछ।
यस परान र होइन पूर्णबहादुरको सारङ्गीले भन्दा छिटो यसले पिकअप लिने सङ्केत देखेँ मैले त होइन नि त। शनिबारकै दिनमा यार परान त यही आमा हप्ता दिन त होइन माखो थिएन यार हलमा मान्छे यार, सिद्धि भनेको सुई के भनेको परान त।
लौ सिद्धो भनेको नि
यसले त हिजो पनि लगभग लगभग त्यति गऱ्यो नि त यार होइन। परानले रिलिजको पहिलो दिनमा 5 लाख नै कमाएको थिएन क्या, त्यो 3-4 लाख रुपियाँ हो।
त्यही 3-4 लाख रुपियाँ।
यसले त कमसेकम 25-30 लाख हिजो कमाएको छ होइन, आज पनि यस्तो छ भनेपछि त यसले त पिकअप डेन्जर लिइहाल्यो नि। प्रचार प्रसार चाहिँ खतरा भयो क्या फिल्मको।
सही हो, सही हो, सही हो,
त्यही भएर पनि आजको दिनमा कम्तीमा पनि यो फिल्मले 60-70 लाख त कमाउने सङ्केत मैले देखेँ। अब होइन दर्शकहरू उर्लिएर गए, अब पानी परेन, दिउँसोमा घाम लाग्यो यताउता भयो भने होइन बबाले गर्न सक्छ, करोडै हान्न पनि सक्छ भन्न सकिँदैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, यदि तपाईँहरू पनि होइन चलचित्र गौँथली हेर्नका लागि तडपिरहनु भएको छ भने एकपटक हलमा गएर हेर्नुहोला, फिल्म बबाल छ, धमाका छ र हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। कमेन्ट बक्समा गएर ह्यासट्याग गौँथली भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
bye.